सरकारले ट्याक्सी व्यवसायीबाट हुने ठगीलाई पूर्णतया नियन्त्रण गर्ने भन्दै ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था गरेको छ। तर पुसबाट जडान गर्न थालिएको कम्प्युटर बिलिङ अहिलेसम्म मात्र 569वटा ट्याक्सीमा जडान गरिएको छ। उक्त बिलिङ प्रणालीबाट ट्याक्सी धनीको नाम, ट्याक्सी नम्बर, यात्रा गरेको दूरी लगायत यावत कुरा प्रिन्ट भएर आउने हुँदा यात्रु ठगिनबाट बच्नेछन्। तर सबै ट्याक्सीहरू उक्त बिलिङ प्रणाली समयमा जडान नगर्ने अटेरी गर्दै आएका छन्। आगामी असारसम्म उपत्यकाका 9000 ट्याक्सीहरूमा उक्त कम्प्युटर बिलिङ जडान गरिसक्ने गुणस्तर तथा नापतोल विभागले जनाएको छ।
ट्याक्सी चाहिँ 9000को हाराहारीमा ट्याक्सीहरू सञ्चालन रहेको छ अहिले। हजुर, र अहिले चाहिँ लगभग 800 जति ट्याक्सीहरूमा चाहिँ प्रिन्टिङ बिल लागि पनि सकेको छ र कतिपय ट्याक्सीहरूको लागि चाहिँ अब उहाँहरूले आर्थिक रूपले केही समय माग्नु भएको अवस्थामा हामीले त्यो समय पनि उपलब्ध गराइदिएका छौँ, जसले गर्दा चाहिँ एउटा दुवै पक्ष बिचमा चाहिँ एउटा सहकार्य गर्न पनि सजिलो हुन्छ भन्ने हिसाबबाट।
पछिल्लो समयमा गुणस्तर तथा नापतोल विभागले गरेको अनुगमन अनुसार आर्थिक वर्ष 73-74मा अर्थिङ गर्दा कारबाहीमा एउटा मात्रै ट्याक्सी परेको छ। यसअघिका आर्थिक वर्षमा 1200को हाराहारीमा अर्थिङ तथा कल फास्ट गर्ने ट्याक्सीहरू कारबाहीमा परेका थिए। अहिले अर्थिङ, कलफास्ट र मिटर बिग्रेका भन्दा पनि बढी मिटरमा जान नमान्ने ट्याक्सी व्यवसायीहरूको ठगी प्रकरण बढेको हो।
ऊ जान्न भन्छ, नगएपछि अब आफूले त नि त जानुपर्ने छ, अनि तिर्नु परिहाल्यो नि। उसले जति भन्यो त्यही तिर्नु पऱ्यो, कि त आफूले नजानु पऱ्यो कि त जानको लागि त अब समस्या पर्छ। अलिकति थोरैको बाटो भए पनि अब 200-300 रुपियाँ भन्छन्, तिर्नु पर्ने बाध्यता हुन्छ। यही डिजिटल क्यामेरा राख्ने, उनीहरूले त्यस्तो गर्नु नपाउने गरेर राख्नुपर्ने हुन्छ।
टुरिस्ट हो, म दार्जिलिङबाट आएको। हामी 350-400 रुपियाँ जस्तो लाग्यो हेर्नुहोस् है तपाईँको पशुपतिनाथ। अन्त पशुपतिनाथबाट हामी फेरि उता दक्षिण काली मन्दिर अनि यता अर्को के भन्ने एउटा मन्दिर गयौँ। हामीलाई 4-6 हजार भन्यो, 6 हजारबाट हामीले फेरि घटाएर 4000सम्म लियो। र त्यसमा चाहिँ भोलि घर आइपुगेँ, रुममा आइपुगेँ, रुममा आइसकेर भन्दाखेरि कति रुपियाँ लाग्यो भनेर भन्दा त अब हाम्रो रिसेप्सनमा 4000 रुपियाँ लियो भन्दा थेत तिम्रो त 4000, तिमी त धेरै ठगिएछौ।
अर्कातर्फ ट्राफिक प्रहरी र गुणस्तर तथा नापतोल विभागको संयुक्त टोली दिनहुँजसो ट्याक्सी अनुगमनमा निस्कन्छन्। ट्राफिक प्रहरीले दैनिक 17 देखि 20 ट्याक्सी व्यवसायीलाई नियन्त्रणमा लिएर यातायात विभागलाई कारबाहीको लागि बुझाउने गरेको ट्राफिक महाशाखाको दावी छ।
विभिन्न किसिमले चाहिँ हामीले अनुगमन गरिरहेका छौँ। जस्तो महाशाखाबाट चाहिँ एउटा स्पेसल टिम जान्छ है, यो मिटरमा चाहिँ तपाईँको जान नमान्ने, बार्गेनिङ गर्ने, मिटरमा गएन र बार्गेनिङ गरेर भयो भने म जान्छु नत्र जान्न भन्ने किसिमका चाहिँ त्यो किसिमको चाहिँ क्रियाकलाप गर्ने चाहिँ ट्याक्सीलाई चाहिँ हामीले चाहिँ कारबाहीको लागि चाहिँ यातायात व्यवस्था विभाग पठाउने गरेका छौँ। दैनिक जस्तो चाहिँ 20 देखि 30 को हाराहारीमा चाहिँ कुनै दिन चाहिँ अब बढी हुन्छ, कुनै दिन 20 को हाराहारीमा हुन्छ।
हुन त ट्याक्सीमा हुने ठगीलाई रोक्ने निकाय र नियमहरू नबनेका होइनन्। सवारी तथा यातायात व्यवस्था ऐन 2049को दफा 164मा बढी भाडा लिने सवारी साधनका लागि कारबाहीको व्यवस्था गरिएको छ। यात्रु ठग्ने ट्याक्सीलाई सरकारले 1000 देखि 5000 सम्मको जरिवाना तोकेको छ। तथापि ठगिने क्रम नरोकिएपछि बिल नै प्रिन्ट हुने गरी सरकारले व्यवस्था गर्न लागेको मिटर बिलिङ जडानमा भइरहेको ढिलाइले यसको कार्यान्वयनमा शङ्का थपिँदै गएको छ। सरकारले ट्याक्सी व्यवसायीहरूबाट यात्रु ठगिने क्रम नियन्त्रण गर्नकै लागि हरेक ट्याक्सीमा कम्प्युटर बिलिङ प्रणालीको व्यवस्था गरेको छ। तर समयमै सबै ट्याक्सी व्यवसायीहरूले उक्त कम्प्युटर बिलिङ प्रणाली जडान गर्न अटेरी गर्दै आएका छन्। साथै सबै ट्याक्सी व्यवसायीहरूले मिटरमा जान नमान्ने प्रवृत्तिका कारण यहाँ यात्रुहरू ठगिने क्रम जारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र आशिष अधिकारीका साथमा सृजना राई, काठमाडौँ।